नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदा झैँ आज पनि यो नेपालीको कक्षामा स्वागत छ। अब आज हामी कथा पढ्न गइरहेका छौँ। यसभन्दा अघिल्लो क्लासमा सरले माउजङ बाबुसाहेबको कोटको कथा, कथाकारको परिचय प्रस्तुत गरिसक्नु भएको छ। कथाको सारांश पनि प्रस्तुत गरिसक्नु भएको छ। त्यसकारण यसभन्दा अघिल्लो पाठबाट हामीले बुझिसकेका छौँ कि यो माउजङ बाबुसाहेबको कोट एउटा मनोवैज्ञानिक कथा हो। म यो कथा सुरु गर्नु अगाडि आज के के पढ्छौँ त्यसको बारेमा म जानकारी गराउँछु। आजको हाम्रो पाठ्यवस्तु रहेको छ कथाको अनुच्छेद 1 देखि चौथो अनुच्छेदसम्म आज हामी आदर्श वाचन गर्छौँ। कठिन लाग्ने शब्दको उच्चारण अभ्यास गर्न सिक्छौँ। विशेष शब्दको अर्थ र वाक्यमा प्रयोग गर्न पनि सिक्छौँ। त्यस्तै ती निहित अनुच्छेदहरूको आशय, अर्थ बोध पनि गर्छौँ। त्यसपछि गएर हामी विभिन्न किसिमका बोध प्रश्नोत्तर, संक्षिप्त प्रश्नोत्तर जस्ता प्रश्नोत्तर क्रियाकलापहरू पनि आज हामी गर्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू तयार हुनुहुन्छ होइन त? तपाईँहरूको पुस्तक पनि खोल्नुहोस् त, माउजङ बाबुसाहेबको कोट, त्यो कथाको पुस्तक, कथा पनि हामी वाचन गर्छौँ। त यो वाचन गर्नु अगाडि म अलिकति केही कुराहरू राख्न चाहन्छु। मनोवैज्ञानिक कथा, अरू कथाहरू घटना प्रधान हुन्छन्, मनोवैज्ञानिक कथाहरू चाहिँ चरित्र प्रधान हुन्छ। घटना प्रधान र चरित्र प्रधानको प्रश्न भाइको छ। घटना प्रधान भनेको चाहिँ बाहिर देखिने किसिमका घटनाहरू घटिरहेका हुन्छन्। त्यो बाहिर देखिने घटनाहरू चाहिँ बाहिर देखिने किसिमका कुराहरू जुन हुन्छन् त्यस्ता कथाहरूलाई घटना प्रधान कथा भनिन्छ। घटनाको एउटा कुनै सानो विषयवस्तु छ, तर त्यो सानो विषयवस्तुले पात्रको मनमा विभिन्न किसिमका कुराहरू खेलिरहेका हुन्छन् अनि ती कुराहरूले भित्रभित्रै छटपटी भइरहेको हुन्छ। अनि त्यो छटपटी एउटा बाहिर देख्दाखेरि मानिस शान्त रूपमा देखिन्छ, तर भित्रभित्रै छटपटीको अवस्था आइरहेको हुन्छ, भित्रभित्रै पोलिरहेको हुन्छ, विचार विमर्शहरू भइरहेका हुन्छन्, भित्रभित्रै मनमा द्वन्द्व भइरहेको हुन्छ। त्यसरी पनि एउटा महत्त्वपूर्ण कुराहरू भइरहेको हुन्छ, त्यसबाट महत्त्वपूर्ण कुराको जानकारी पनि भइरहेको हुन्छ। त्यसबाट सत र असत कुराहरूको द्वन्द्वमा सत्पक्षको विकास पनि हुँदै गइरहेको हुन्छ र एउटा सत्पक्षको उद्घाटन गर्दै कथाका कथानक, कथाको कथानक, कथाको विषयवस्तु अगाडि बढिरहेको हुन्छ। त्यस्ता कथाहरूलाई चरित्र प्रधान कथा भन्ने गरिन्छ। त्यसैले यो माउजङ बाबुसाहेबको कोट एउटा चरित्र प्रधान कथा हो। अब हामी यो कथाको विद्यार्थी भाइ बहिनीहरूले पाठ्यपुस्तक त पल्टाइसक्नु भएछ होइन त? ल, या कोही कोहीको बाँकी देखेँ मैले, सबैले पल्टाउनुहोस् त। अब हामी आदर्श वाचन गरौँ है त। मैले आदर्श वाचनका कुराहरू त योभन्दा अघिल्लो कक्षामा पनि भनिसकेको छु। अब आज चाहिँ यो अनुच्छेद 1 सबैभन्दा पहिला वाचन गरौँ, त्यसपछि दोस्रो अनुच्छेद वाचन गरौँ अनि यसमा विभिन्न किसिमका क्रियाकलापहरू पनि हामी गरौँला। तपाईँहरू सहभागी हुनुहुन्छ नै। ल, म अहिले चाहिँ पढ्दैछु, तपाईँहरू पनि पाठ्यपुस्तक पल्टाउनुहोस् र हेर्दै जानुहोस् र कुनै उच्चारण गर्न कठिन लाग्ने शब्द अनि शब्दको अर्थ नआउने अथवा अर्थबोध नभइरहेका शब्दहरू छन् भने त्यसलाई रेखाङ्कन पनि गर्नुहोस्। ल, मसँगै पढ्नुहोस् है त, तपाईँहरू हेर्नुहोस् है। कोट र माउजङ बाबुसाहेब एक अर्काका पर्याय नै थिए। कुनै पनि नाचमा, सभामा, भोजभतेरमा, मारपिट, त्रास, आतङ्क आदि सारामा त्यही गहिरो मास रङको बेन्सनको लामो ओभरकोट लगाउँथे। कोटले कहिलेदेखि माउजङ बाबुसाहेबको प्रतिनिधित्व गर्न थालेको त्यो कुरा एउटा खोजको विषय थियो। माउजङ बाबुसाहेब एकजना घरानिया राणा, नेपालगञ्ज इलाकामा बिर्तावाल अत्यन्त क्रोधी उद्दण्ड व्यक्तित्वका मानिस हुन्। कसैको घरखेत जफत गरी लिनु, कसैलाई कुटी लुची छाड्नु र कसैलाई आमाजकारी गाली गरी बेसरी बेइज्जत पारिदिनु इत्यादि उनको चिनारी। यस्ता सारा आतङ्कहरूमा रैती दुनियाँका मानस चक्षीमा त्यही बेन्सनको कोट नै उदाउन आउँथ्यो। बाबुसाहेबको वास्तविक नाउँ जो कदाचित हुमायूँ जङ्गबहादुर राणा थियो होला, सारालाई भयत्रस्त पारी माउजङ बाबुसाहेब हुन गएको थियो। अब यो दोस्रो अनुच्छेद पनि हामीले पढ्यौँ। अब यसमा विद्यार्थी भाइ बहिनीहरूले केही शब्दहरू रेखाङ्कन गर्नुभएको रहेछ। ल भन्नुहोस् है त, तपाईँहरूलाई अप्ठ्यारो उच्चारण गर्न केही केही विद्यार्थीहरूलाई अप्ठ्यारा भएका शब्दहरू हामी यहाँ उच्चारण अभ्यास पनि गर्न सिकौँ है त। म यहाँ मैले पनि टिपेको छु, विद्यार्थी भाइ बहिनीहरूले पनि रेखाङ्कन गर्नुभएकै रहेछ। ल हेर्नुहोस् त, यहाँ उच्चारण गर्नका लागि कठिन भएका केही शब्दहरू म सँगसँगै उच्चारण गर्नुहोस् है। जस्तो पर्याय, मारपिट, त्यसलाई मार पिट त्यसरी नपढेर मारपिट त्यसरी पढिन्छ। त्यस्तै गरी त्रास, आतङ्क, त्यो आतङ्क होइन आतङ्क हो। त्यस्तै गरी त्यो ङमा क झुन्डिएको छ, आतङ्क त्यसरी लेखिन्छ संयुक्त अक्षरलाई। प्रतिनिधित्व, अर्को छ घरानिया, क्रोधी, उद्दण्ड, व्यक्तित्व, कदाचित। ल तपाईँहरू मात्रै पनि एकचोटि अभ्यास गरी हेर्नुहोस् त, प्रयास गर्नुहोस् त, यसलाई उच्चारण गर्नुहोस् त। मिल्यो कि मिलेन? ल हो ठिक छ, मसँगै फेरि पनि एकचोटि पढिहेरौँ है। पर्याय, मारपिट, त्रास, आतङ्क, प्रतिनिधित्व, घरानिया, क्रोधी, उद्दण्ड, व्यक्तित्व, कदाचित। ल त्यसो भए हामीलाई यी अप्ठ्यारा शब्दहरू त यी उच्चारण गर्न पनि सहज भयो। अब हामी कथा यसलाई सहज गरी पढ्न सक्छौँ। ए ठिक छ, हामीलाई अर्थबोध नभएका केही शब्दहरू पनि छन् होइन त? ल त्यसको पनि हामी अर्थबोध गर्दै जान्छौँ। कुन कुन शब्द छन् हेर्नुहोस् त। ल तपाईँहरूले भनेका शब्दहरू मैले पनि यहाँ टिपेर प्रस्तुत गर्ने प्रयास गरेको छु है। ल शब्दको अर्थ र वाक्यमा प्रयोग यो सँगसँगै गर्दै जाउँ। शब्दको अर्थ पनि बताउँ अनि त्यसपछि यसलाई वाक्यमा पनि कसरी प्रयोग गर्न सकिन्छ अर्थ खुल्ने गरी वाक्यमा पनि प्रयोग गरौँ। ल अब शब्द र अर्थ है त। जस्तो हो पर्याय, पर्याय भनेको समान अर्थ बुझाउने उस्तै उस्तैलाई हामी पर्याय भन्छौँ। हो कहिलेकाहीँ हामी पर्यायवाची शब्द लेख्नुहोस् भनेर पनि भन्छौँ नि त, उस्तै अर्थ बुझाउने अर्को शब्द लेख्नुहोस् भनेको। अब यसलाई वाक्यमा प्रयोग ल भाइ बहिनीहरू तपाईँहरू पनि गर्नुहोस् त। ल तपाईँहरू गर्नुहोस्, सोच्नुहोस्, मैले पनि गरेको छु। मैले लेखेको वाक्य चाहिँ म यहाँ प्रस्तुत गरेँ है त। स्थानीय जनतामा माउजङ बाबुसाहेबको कोट र राणा शासन पर्याय बनिसकेको थियो। ल अर्को शब्द ठिक छ। ल हेर्नुहोस्, त्रास। त्रासको अर्थ हो भय, डर। ल यसलाई पनि अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गरौँ है त। तपाईँहरूले पनि गरिरहनु भएको छ नि। ल हेर्नुहोस् त, मैले बनाएको वाक्य चाहिँ यस्तो छ है। त्रासले होइन, उत्साह प्रदान गरेर सिकाइएका कुराहरू दिगो हुन्छन्। ठिक छ, यस्तै किसिमको बनाउनु पर्छ, यही वाक्य मात्रै हुन्छ भन्ने होइन। यस्ता अनेकौँ अनगिन्ती वाक्यहरू बन्न सक्छन्। विभिन्न प्रसङ्ग सन्दर्भ अनुसार वाक्यहरू प्रयोग गर्न सकिन्छ। अर्को शब्द हेर्नुहोस् त, घरानिया। यसको अर्थ हो खानदानी, कुलीन अथवा हुने खाने। अब यसलाई अर्थ खुल्ने गरी वाक्यमा यसरी प्रयोग गर्न सकिन्छ, जस्तो माउजङ बाबुसाहेब राणा राणा परिवारका घरानिया व्यक्ति थिए। यसरी प्रयोग गर्न सकिन्छ। अब त्यस्तै अरू शब्द पनि ठिक छ, म भनिदिँदैछु त। ल सुन्नुहोस् है, ल हेर्नुहोस् भने वीरता, सरकारबाट बकस पाएको तिरोभरो गर्नु नपर्ने जग्गा। ए तिरोभरो भनेको मालपोत, ट्याक्स आदि सरकारले राजस्व लगाउँछ नि त, त्यो तिर्नु नपर्ने खुसी वा बकसमा पाएको जग्गा, त्यसलाई वीरता भनिन्छ। अब यसलाई वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ। हेर्नुहोस्, तपाईँहरूले पनि वाक्य बनाइरहनु भएको छ। राणाहरू आफ्ना चाकडीवालाहरूलाई जग्गा बिर्ता दिने गर्दथे। यो बिर्ता शब्दको अर्थ यसरी स्पष्ट भएको छ। अर्को शब्द ए हुन्छ, ल सुन्नुहोस् है त, उदण्ड होइन, उदण्डको अर्थ हो मात्तिएको कडा स्वभावको, त्यसलाई उदण्ड भनिन्छ। अब यसलाई तपाईँहरू पनि वाक्य बनाउनुहोस् त, ल लेख्नुहोस् त। मैले तपाईँहरूलाई समय दिएँ है त, तपाईँहरूले कस्तो लेख्नु हुँदो रहेछ। हुन्छ, मैले लेखेको पनि म सुनाउला नि तपाईँहरूलाई है। ल हेर्नुहोस् त, उदण्ड स्वभावको मानिसलाई कसैले पनि मन पराउँदैन। ठिक छ। अर्को शब्द हुन्छ जफत गर्नु, जबरजस्ती लिनु, यसको अर्थ हो। अब यसलाई अर्थ खुल्ने गरी वाक्य बनाउन सकिन्छ। जस्तै शोषण गर्न पल्केकाहरू अरूको सम्पत्ति जफत गर्न पनि हिचकिचाउँदैनन्। रैती, यसको अर्थ जनता, प्रजा। अब अर्थ खुल्ने गरी वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ। शोषक राणाहरूले रैतीको सर्वस्व समेत हरण गरेका छन्। कदाचित कारणवश, कुनै कारणले भन्ने यसको अर्थ हो। यसको पनि वाक्य बनाउनुहोस् त। ल, तपाईँहरूले बनाएको र मैले बनाएको पनि मिल्छ। पढाइमा ध्यान नदिने विद्यार्थी कदाचित उत्कृष्ट अङ्क प्राप्त गर्न सक्दैन। ल, यसरी यिनै शब्दको अर्थ हामीलाई आइरहेको थिएन होइन त। अब त्यसो भए यो अहिलेसम्म पढेको अनुच्छेद 1 र अनुच्छेद 2, यी दुईटाको सारांश कथानक के रहेको छ त्यो कथानकको कुरा पनि हामी प्रस्तुत गरौँ है त। अब जस्तो हेर्नुहोस्, यो मनोवैज्ञानिक कथा हो। मनोवैज्ञानिक कथामा कुनै एउटा सानो घटना घटेको हुन्छ। त्यो घटित घटनालाई भित्रभित्रै संवाद, परिसंवाद, द्वन्द्व भइरहेको हुन्छ। त्यसका माध्यमबाट कथावस्तु अगाडि बढिरहेको हुन्छ। यसैले माउजङ, यसको मैले सारांशमा यसको कथानकलाई प्रस्तुत गर्दैछु। माउजङ बाबुसाहेबको कोट मनोवैज्ञानिक कथा हो। माउजङ बाबुसाहेबको मन कोटको वरिपरि मात्र घुमिरहेको छ। माउजङ बाबुसाहेबको कोट राणा शासनको प्रतीकको रूपमा रहेको छ। मास रङको बेन्सनको लामो ओभरकोट माउजङ बाबुसाहेबको जीवनको सबैभन्दा महत्त्वपूर्ण र गौरवको विषय हो। यो दुनियाँका आँखामा पुरानो, जीर्ण र काम नलाग्ने भइसकेको छ। तर बाबुसाहेब भने त्यो कोटलाई बिर्सन सक्दैनन्। त्यस कोटसँग उनको व्यक्तित्व गाँसिएको छ। उनको वास्तविक नाम माउजङ बाबुसाहेब होइन, उनको वास्तविक नाम त हुमायूँ जङ्गबहादुर राणा हो। त्यही कोटले नै उनलाई माउजङ बाबुसाहेब बनाइदिएको छ। किनभने उनले त्यही कोटको वर्दीभित्र बसेर त्यही कोटको वर्दीमा उनले विभिन्न किसिमका क्रियाकलापहरू गरेका छन्। दुनियाँका विभिन्न किसिमका क्रियाकलापहरूलाई उनले त्यही कोटका माध्यमबाट प्रस्तुत गरेका छन्। उनलाई घरानिया बिर्तावालको परिचय पनि यही कोटले दिलाइदिएको छ। क्रोधी उदण्ड स्वभावका बाबुसाहेबले यही कोटको वर्दीमा कतिको घरखेत जफत गरिदिएका छन्, कतिलाई लुची चोडी छोडिदिएका छन्, कतिलाई अचाक्ली अश्लील गाली र बेइज्जती गरिदिएका छन्। दुनियाँका नजरमा रौरवशाली बनेको रद्दी देखिने त्यो कोट माउजङ बाबुसाहेबको मानस पटलमा भने गौरवशाली रहेको छ। त्यसैले यो कोट र माउजङ बाबुसाहेब एक अर्काका पर्याय नै बनेका छन्। हो, यो पहिलो र दोस्रो अनुच्छेदको कथानक यहाँसम्म यी कुराहरू छन्। हो, यहाँ पनि त एउटा सानो घटना छ। माउजङ बाबुसाहेबको कोट छ, मास रङको बेन्सनको कोट।
त्यो कोट र राणा शासन एकअर्काका प्रतीकका रूपमा रहेका छन्। त्यो कोटसँग माउजङ बाबु साहेबको चाहिँ व्यक्तित्व गाँसिएको छ। त्यसैले त्यही कोटको सेरोफेरोको वरिपरि त्यस कोटले माउजङ बाबु साहेबलाई अतीतका कुराहरू पनि याद गराइरहेका छन्, वर्तमानका घटनाहरू पनि याद भइरहेको छ। त्यसैले यो कोटको सेरोफेरोमा वरिपरि उनको मन र मस्तिष्क रुमलिरहेको छ। त्यसैले त यो मनोवैज्ञानिक कथा भयो नि, त्यसैले त यो चरित्र प्रधान कथा भयो नि। मैले अघि नै भनिनँ, चरित्र प्रधान कथा भनेको मानिसको मनका आकाङ्क्षा, कुण्ठाहरू, मान्छेका मनमा भएका आकाङ्क्षाहरू, चाहनाहरू, विचारहरू जुन उकुस मुकुस रूपमा रहिरहन्छन्, त्यो कुण्ठाको रूपमा रहिरहन्छ र त्यसले मान्छेको मनमा भित्र भित्रै यी कुराहरू, विचारहरू आइरहेका हुन्छन्। त्यस्तो कथा नै त चरित्र प्रधान कथा हो। त्यसैले यो कथा मनोवैज्ञानिक पक्षलाई सबल बनाएर लेखिएको कथा हो। अब हामी त्यसो भए हामीले यो पाठ कतिको बुझ्यौँ कि बुझेनौँ, यसमा हामी विभिन्न किसिमका प्रश्नहरू गर्न सक्छौँ। ती प्रश्नहरूमा के रहेको छ भनेदेखि प्रश्नहरू विभिन्न किसिमका हुन सक्छन्। अब एक किसिमको प्रश्न हुन सक्छ बोध प्रश्न, बोध प्रश्नोत्तर, जसलाई पाठ बुझियो कि बुझिएन भनेर थाहा पाउनका लागि बोध प्रश्न गरिने गरिन्छ। यो कथा अथवा कुनै विषयवस्तुसँग, घटनासँग सम्बन्धित रहन्छ भने अर्को चाहिँ भाषा तत्त्वसँग, भाषा र व्याकरणसँग पनि सम्बन्धित प्रश्नहरू पनि बोध प्रश्नका रूपमा सोध्न सकिन्छ। हाम्रो पाठ्यक्रमले भाषा व्याकरणसँग सम्बन्धित प्रश्न पनि मिसाइएको, त्यो लिइएको छ, राखिएको छ। त्यस्तै गरी अर्को यो बोध र भाषा, बोध तथा भाषा व्याकरण दुवैलाई समेटेर बनाइएको प्रश्न पनि हुन्छ। हाम्रो पाठ्यक्रममा यो खालको अभ्यास पनि गराउने किसिमको क्रियाकलापहरू तोकिएको छ। त्यसैले हामीले यी सबै किसिमका यी अनुच्छेदहरू पढिसकेपछि, पाठहरू पढिसकेपछि यी सबै किसिमका क्रियाकलापहरूमा हामी अभ्यस्त रहनुपर्छ। त्यसो भए हामी त्यस्तै एउटा क्रियाकलाप गरिहेरौँ नि त, हुन्न? ल ठिक छ, तपाईँहरूलाई मैले एउटा अनुच्छेद प्रस्तुत गर्छु। त्यो अनुच्छेद तपाईँहरू पनि पढ्नुहोस्, तपाईँहरूकै पाठ्यपुस्तककै हो। त्यो अनुच्छेदबाट सोधिएका प्रश्नको जवाफ दिने पनि कोसिस गर्नुहोस् है त। ल मैले अनुच्छेद प्रस्तुत गर्छु, तलको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको जवाफ दिनुहोस्। माउजङ बाबुसाहेब एकजना घरानिया राणा, नेपालगञ्ज इलाकामा बिर्तावाला, अत्यन्त क्रोधी, उदण्ड व्यक्तित्वका मानिस हुन्। कसैको घरखेत जफत गरी लिनु, कसैलाई कुटी लुची छाड्नु र कसैलाई आमाजकारी गाली गरी बेसरी बेइज्जत पारिदिनु इत्यादि उनको चिनारी। यस्ता सारा आतङ्कहरूमा रैती दुनियाँका मानसचक्षुमा त्यही बेन्सनको ओभरकोट नै उदाउन आउँथ्यो। बाबु साहेबको वास्तविक नाउँ जो कदाचित हुमायूँ जङ्गबहादुर राणा थियो होला, सारालाई भयत्रस्त पारी माउजङ बाबु साहेब हुन गएको थियो। यो अनुच्छेदका आधारमा अब यहाँ केही प्रश्नहरू छन्, म तपाईँहरूलाई प्रश्न दिन्छु, तपाईँहरू पनि यी प्रश्नको जवाब दिने प्रयास गर्नुहोस् है त। यो प्रश्न चाहिँ मैले अघि भने भाषा, व्याकरण र बोध दुवैसँग गाँसिएको प्रश्नहरू छ। चारवटा चाहिँ भाषा र व्याकरणसँग सम्बन्धित प्रश्नहरू छन्, दुईटा चाहिँ बोधसँग सम्बन्धित प्रश्न छ। यो दुवै मिश्रित खालको अभ्यासको क्रियाकलाप हामी गर्न गइरहेका छौँ। ल पहिलो प्रश्नमा हेर्नुहोस् त, माथिको अनुच्छेदमा यहाँ चाहिँ माथिको अनुच्छेदमा रेखाङ्कन गरिएको शब्द छ कसैलाई। अब यहाँ चाहिँ रेखाङ्कित शब्दको कारक र विभक्ति पहिचान गरी लेख्नुहोस्। अब हेर्नुहोस् त, कसैको, कसैलाई भन्ने शब्द छ माथि, त्यसमा त्यो कुन कारक छ र कुन विभक्ति छ भन्ने यस्तो प्रश्न मैले यसको नमुनाको लागि यहाँ जवाफ पनि लेखिदिएको छु। ल हेर्नुहोस्, यो कसैलाई भन्दाखेरि कसै को चाहिँ यो शब्द हो, कर्म कारक प्रयोग भएको छ, यसमा लाई विभक्तिको चिन्ह छ, यो द्वितीय विभक्ति हो। अब अर्को प्रश्न हेर्नुहोस् है त, त्यही बेन्सनको ओभरकोट नै उदाउन आउँथ्यो, यो वाक्य छ। यो वाक्यलाई अकरणमा परिवर्तन गरी लेख्नुहोस्। हो, करण अकरण। ल अकरणमा यसलाई चाहिँ अब अकरण बनाउनु छ। कुन वाक्यको? त्यही बेन्सनको ओभरकोट नै उदाउन आउँथ्यो भन्ने त्यहाँ अनुच्छेदमा प्रयोग भएको वाक्य छ। यो वाक्यलाई अब अकरण। ल लेख्नुहोस् त तपाईँहरू, ठिक छ कि छैन, मिल्छ कि मिल्दैन? हो, ल तपाईहरुले लेखेको मिल्यो कि मिलेन यसको जवाफ हेर्नुहोस् है। यसको चाहिँ धेरैवटा जवाफ हुँदैन, ऊ एउटै हुन्छ सबैको। त्यही बेन्सनको ओभरकोट नै उदाउन आउँदैन थियो, आउँथ्योको आउँदैन थियो। हो, हामीले यसभन्दा अगाडि पनि करण अकरण बनाउन सिकेका थियौँ नि त। क्रियापदलाई चाहिँ होइन भन्ने बनाउनु चाहिँ अकरण हो। जस्तो क्रियाको सुरुमा नथपेर, बीचमा नथपेर र अन्त्यमा नथपेर हामी अकरण बनाउँछौँ। हो, जस्तो आउँछको आउँदैन, अन्त्यमा नथपियो, आउलाको नआउला, त्यहाँ चाहिँ सुरुमा थपियो, यो आउँथ्योको आउँदैन थियो, बिचमा नथपियो, होइन त? यसरी अकरण बनाउन सकिन्छ भन्ने अभ्यास त हामीले माथि गरेका थियौँ नि त। हो, त्यो सम्झिनुपर्छ नि, होइन? अब ल फेरि अर्को प्रश्न दिएँ है मैले। अनुच्छेदबाट क्रोधी र चक्षु शब्दका पर्यायवाची शब्द लेख्नुहोस्। हो, पर्यायवाची भनेको उस्तै उस्तै अर्थ आउने अर्को शब्द, क्रोधी र चक्षु। ल लेख्नुहोस् त तपाईँहरू, एउटा एउटा लेख्नुहोस्। हुन त यसका अब एकभन्दा बढी पनि हुन्छन् पर्यायवाची शब्द कुनैको। अब जस्तो हेर्नुहोस्, क्रोधी, क्रुद्ध, झोकी, रिसा, झडङ्ग्या आदि पर्यायवाची शब्द लेख्न सकिन्छ। त्यस्तै लोचन, चक्षुको लोचन, नयन, नेत्र, आँखा आदि चाहिँ नजर आदि यसको चक्षुको चाहिँ पर्यायवाची शब्द प्रस्तुत गर्न सकिन्छ। हो, हुन्छ। चक्षु भनेको आँखा, आँखा लेखे पनि हुन्छ, यहीँ भएको मात्र होइन। लोचन, नयन, नेत्र, आँखा, नजर, यिनीहरू मध्ये कुनै एउटा लेख्न सकिन्छ। यसरी यो तीनवटा प्रश्न भयो। अब दुईटा प्रश्न चाहिँ बोधसँग सम्बन्धित छन् है त। अब ल हेर्नुहोस् है त, माउजङ बाबुसाहेबको चिनारी कस्तो थियो? हो, त्यही अनुच्छेदकै आधारमा ल सोच्नुहोस् त तपाईँहरू। ल हेर्नुहोस् है त, यसको जवाब मैले पनि तयार गरेको छु तपाईँहरूलाई सजिलोको लागि। यो चाहिँ मैले नमुना प्रस्तुत गरेको छु। नेपालगञ्ज इलाकाका बिर्तावाल घरानीय राणा दुनियाँको घरखेत जफत गरी लिने, कुटीलुची छाड्ने, अत्यन्त क्रोधी, उदण्ड स्वभाव माउजङ बाबुसाहेबका चिनारी हुन्। माउजङ बाबुसाहेबको चिनारी प्रस्तुत गर्नुहोस् भनेको छ, यहाँ हामीले चिनारी प्रस्तुत गऱ्यौँ। अब अर्को बोध प्रश्न एउटा, पाँचौँ प्रश्न, यहाँ ओभरकोट के को प्रतीकको रूपमा आएको छ? हो, ल यो प्रश्न पनि टिपिरहनु भएको छ है तपाईँहरू, ठिक छ, राम्रो गर्नुभयो। प्रश्न टिप्नुहोस् अनि जवाफ पनि यहाँ हेर्नुहोस् है त। दुनियाँका नजरमा मन नपर्ने, पुरानो, जीर्ण, भयत्रासको पर्याय बनेको तर बाबुसाहेबको गौरवको रूपमा रहेको त्यो ओभरकोट राणा शासनको प्रतीकको रूपमा रहेको छ। ल यसरी हामी यो बोधसँग सम्बन्धित प्रश्नको जवाब दिन सक्छौँ। त्यसो भए अब फेरि हामी अलिकति अगाडि जाउँ है त। यही अनुच्छेदलाई अन्य किसिमका प्रश्नहरू, संक्षिप्त प्रश्न पनि राख्न सकिन्छ। दुईवटा, एउटा अनुच्छेदबाट दुईवटा प्रश्नहरू दिने खालको अभ्यास पनि हामीले गर्न सिक्नुपर्नेछ। त्यो हामीले माथिल्ला पाठहरूमा पनि कसरी जवाफ दिने भन्ने त गरिसकेका छौँ। त्यसैले आज म तपाईँहरूलाई यो प्रश्न राख्दैछु, तपाईँहरू यसबाट लेख्ने अभ्यास गर्नुहोस् है त। मैले अनुच्छेद चाहिँ अघिकै भएर दोहोऱ्याइनँ, तैपनि ल ए ठिक छ नि त, म पढिदिन्छु। माउजङ बाबुसाहेब एकजना घरानिया राणा, नेपालगञ्ज इलाकामा बिर्तावाल, अत्यन्त क्रोधी, उदण्ड व्यक्तित्वका मानिस हुन्। कसैको घरखेत जफत गरी लिनु, कसैलाई कुटीलुची छाड्नु र कसैलाई आमाजकारी गाली गरी बेसरी बेइज्जत पारिदिनु इत्यादि उनको चिनारी। यस्ता सारा आतङ्कहरूमा रैती दुनियाँका मानस चक्षीमा त्यही बेन्सनको ओभरकोट नै उदाउन आउँथ्यो। बाबुसाहेबको वास्तविक नाउँ जो कदाचित हुमायूँ जङ्गबहादुर राणा थियो होला, सारालाई भय त्रस्त पारी माउजङ बाबुसाहेब हुन गएको थियो। हो, यही अनुच्छेद हो अघिकै पढेको। अब यसबाट विभिन्न किसिमका प्रश्नहरू सोध्न सकिन्छ नि त। मैले अघि भाषा व्याकरणसँग सम्बन्धित प्रश्न र बोध मिसिएको प्रश्न पनि राखेँ। अब संक्षिप्त प्रश्न चाहिँ मैले तपाईँहरूलाई अभ्यास गर्नका लागि यहाँ प्रस्तुत गरेको छु। यो दुईवटा प्रश्नहरू छन्। यी दुईवटा प्रश्नको जवाफ चाहिँ 5 वाक्यभन्दा सानो हुनु हुँदैन। 5 वाक्यमा कम्तीको 5 वाक्यको एउटा जवाफ लेख्ने अभ्यास गर्नुहोस्। तपाईँहरूलाई अभ्यासका लागि यहाँ प्रश्नहरू छन्। ल प्रश्न टिप्नुहोस् त, म पढेर पनि सुनाउँछु। तपाईँहरू आफ्नो अभ्यास पुस्तिकामा यी प्रश्नहरू टिप्नुहोस् है अभ्यासका लागि। म त्यही अनुच्छेदबाट हो, त्यही अनुच्छेदमा सम्बन्धित भएर यसको जवाफ दिनुपर्ने हुन्छ। पहिलो प्रश्न छ, माउजङ बाबुसाहेबको चिनारी प्रस्तुत गर्नुहोस्। ख नम्बरमा छ, माउजङ बाबुसाहेबको कोट रैती दुनियाँका मानसचक्षुमा आतङ्कका रूपमा उदाउँथ्यो, किन? यो प्रश्न छ। अब यसै गरी यो दुईटा अनुच्छेदका क्रियाकलापहरू हामीले प्रस्तुत गऱ्यौँ। अब तेस्रो र चौथो अनुच्छेद हाम्रो बाँकी छ, यी सम्बन्धी क्रियाकलाप गरौँ है त। ल, तेस्रो र चौथो अनुच्छेद पढौँ। पाठ्यपुस्तकमा हेर्नुहोस् त, मसँगै पढ्नुहोस् है। माउजङ बाबुसाहेबको आतङ्कको प्रतीक त्यो कोट नै थियो। अजेय गौरवशाली त्यस कोटबारे कुनै कुरा कोट्याउन कसैको हिम्मतै थिएन। कोटको मूल चहकिलो मास रङ आज धुस्रो फुस्रो र मैलो विरूप हुन गए पनि साराका आँखामा त्यो चहकिलो मास रङकै देखा पर्दथ्यो। प्रजातन्त्रपछि बाबुसाहेबको व्यक्तित्व मुरमुरिएको र कोटलाई पनि मैलो पुरानो धमिलो भनेर सबैले उपहासको टक लगाएर हेर्ने धृष्टता गर्न थालेका थिए। अझ कोही त मुसुमुसु हाँस्न पनि बाँकी राख्दैनथे। बाबुसाहेबको कानमा पनि एक दिन यी कुराहरू पुगे। उनले भित्ताको किलामा झुन्डिएको कोटलाई हेरिरहे र अतीत इतिहासको स्मरण गरे। उनले सम्झे कि पकज साहेबबाट बकस दिएको भनेर होच्याउने हो। यो दुईवटा अनुच्छेद। अब यसमा ठिक छ नि त, उच्चारण गर्न कठिन भएका शब्द नि उच्चारण अभ्यास गरौँला। ल हेर्नुहोस्, मैले यहाँ प्रस्तुत गरेको छु। धुस्रो, फुस्रो, व्यक्तित्व, मुरमुरिएको, धृष्टता, स्मरण, भित्ता, परचक्री। तपाईँहरू पनि यसलाई फेरि उच्चारण गर्ने अभ्यास गर्नुहोस् त। ल, गर्नुभयो। अब हामी त्यसो भए हुन्छ, ती केही कठिन लाग्ने शब्दहरू पनि यहाँ अभ्यास गरौँला नि त। ल ठिक छ, मैले त्यसो भए त्यतैतिर गएँ है त। शब्दको अर्थ र वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गरौँ। हो, प्रतीक शब्दको अर्थ हो चिन्ह, निशाना वा लक्षण। अब यसलाई अर्थ खुल्ने गरी वाक्य बनाउनुहोस् त, तपाईँहरू पनि सोच्नुहोस् त। बाबुसाहेबको कोट राणा शासनको प्रतीकको रूपमा रहेको छ। हुन्छ, पाठसँग सम्बन्धित वा असम्बन्धित, पाठसँगै सम्बन्धित हुनुपर्छ भन्ने पनि छैन, त्यो शब्दको अर्थ चाहिँ खुल्नुपर्छ। अब अजेय, जित्न नसकिने। अब यसलाई चाहिँ कसरी प्रयोग गर्ने? ए सजिलै छ नि त। ल हेर्नुहोस् त, सत्य नै संसारको अजेय शक्ति हो, मिलेन त? ल अर्को हुन्छ गौरवशाली भन्नु हो। गौरवशालीको अर्थ हो सम्मानित। अब यसलाई वाक्यमा प्रयोग, बेन्सनको ओभरकोट बाबुसाहेबको एकमात्र गौरवशाली कोट हो। अर्को पनि ठिक छ, मुरमुरिएको। मुरमुरिएको भनेको भित्रभित्रै रिसाएको, रिसले चुर भएको, यसलाई मुरमुरिएको भनिन्छ। अब वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ, राणा शासनको पतन र प्रजातन्त्रको उदयबाट बाबुसाहेब निकै मुरमुरिएका थिए, भित्रभित्रै रिसाएका थिए भन्ने अर्थ। अब अर्को पनि हेर्नुहोस्, उपहास भनेको खिसी गर्नु, निन्दा गर्नु। त्यस्तै गरी महेशले रमेशको कुरालाई उपहास गर्यो। अब फेरि हेर्नुहोस्, धृष्टताको अर्थ हो निर्लज्जता। हुन्छ, यसको वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ, कानुन कार्यान्वयनको अभावले अपराधी व्यक्तिहरू पनि धृष्टतापूर्वक खुले आम हिँडिरहेका छन्। त्यस्तै परचक्री, पराई आफन्त बाहेकको व्यक्ति। अब यसलाई वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ, हो शिक्षकहरू पनि विद्यार्थीका परचक्री होइनन्। अब पकज, यो संक्षिप्त शब्द, यस्तोलाई संक्षिप्त शब्द भनिन्छ। पश्चिम क्षेत्रको कमान्डर जर्नेल। अब यसलाई वाक्यमा प्रयोग यस्तो गर्न सकिन्छ, बाबुसाहेबले बेन्सनको ओभरकोट पकजबाट बकस पाएका थिए। ल, हामीले शब्द र अर्थको अभ्यास पनि गऱ्यौँ होइन त। अब यो यसको हुन्छ, म बताइदिँदैछु, यसको कथानक चाहिँ के छ त, सारांश त्यो पनि म भनिदिँदैछु है त। ल सुन्नुहोस्, हुन त तपाईँहरूले पनि बुझिसक्नु भएको छ, मनोवैज्ञानिक कथाहरू भएकोले अरू घटना प्रधान कथा जस्तो सरर घटना एकपछि अर्को आइरहेको हुँदैन। यहाँ चाहिँ विचारका श्रृङ्खलाहरू, विचारका कडीहरू, भावनाहरू, द्वन्द्वहरू सँगसँगै अगाडि बढिरहेका हुन्छन्। त्यसैले त यो मनोवैज्ञानिक कथाहरू भित्रभित्रै रुमलिएको हुन्छ, गुम्सिएको हुन्छ, कुण्ठामा पुगेको हुन्छ, तिनै कुराहरू हो। यसको कथानक म प्रस्तुत गर्दैछु। बाबु साहेबको त्यो लामो ओभरकोट आतङ्कको प्रतीक थियो। त्यस कोटको बारेमा प्रश्न गर्न सक्ने कसैको हिम्मतै थिएन। तर आज त्यही कोट धुस्रो, फुस्रो, मैलो र विरूप हुन गएको छ। राणा शासनको अन्त्य र प्रजातन्त्रको प्रादुर्भाव पश्चात बाबु साहेबको व्यक्तित्व भित्रभित्रै मुरमुरिएको थियो। भित्रभित्रै उनलाई यो कुरा चित्त बुझेको रहेनछ। पश्चिम कमान्डर जर्नेलबाट बकस भएको त्यो कोटले अतीतको गौरवशाली इतिहासको गौरव गराए तापनि आज त्यस कोटलाई उपहास गर्न थालिसकेको कुरा बाबु साहेबले बुझिसकेका थिए। यही कुराको सेरोफेरो बाबु साहेबको मन मस्तिष्कमा घुमिरहेको छ। हो, अब यो चाहिँ तेस्रो र चौथो अनुच्छेदको कथानक वा कथाको सारांश भनौँ अथवा आशय चाहिँ यस्तो थियो। अब यो कथा हामीले कतिको बुझ्यौँ कि बुझेनौँ, ऐकै जस्तो म केही प्रश्नहरू राख्छु है त। अब यसमा हामी पहिला अनुच्छेद पढौँ। प्रजातन्त्रपछि यहाँ छ, तलको अनुच्छेद पढी सोधिएका संक्षिप्त प्रश्नको जवाब दिनुहोस्। प्रजातन्त्रपछि बाबुसाहेबको व्यक्तित्व मुरमुरिएको र कोटलाई पनि मैलो, पुरानो, धमिलो भनेर सबैले उपहासको टक लगाएर हेर्ने धृष्टता गर्न थालेका थिए। अझ कोही त मुसुमुसु हाँस्न पनि बाँकी राख्दैनथे। बाबुसाहेबको कानमा पनि एक दिन यी कुराहरू पुगे। उनले भित्ताको किलामा झुनिएको कोटलाई हेरिरहे र अतीत इतिहासको स्मरण गरे। उनले सम्झे कि पकज साहेबबाट बकस दिएको भनेर होच्याउने हो। अब यो अनुच्छेद हामीले कतिको बुझ्यौँ बुझेनौँ एकचोटि हेरौँ है त। अब यसमा संक्षिप्त प्रश्नहरू राखिएको छ। संक्षिप्त प्रश्न मैले भने अनुच्छेदबाट दुईवटा प्रश्न, यसको जवाब कसरी लेख्ने हुन्छ नि त। म यसको जवाब चाहिँ म भनिदिन्छु, ल प्रस्तुत गर्छु, यसको नमुना जवाब हेर्नुहोस् है त। माउजङ बाबुसाहेबको व्यक्तित्व बेन्सनको ओभरकोट र राणा शासन एकअर्काका पर्याय बनेका छन्। यहाँ सोधिएको प्रश्नको केन्द्रीयता हो, किलामा झुन्डिएको कोटलाई हेरेर बाबुसाहेबले अतीत र वर्तमानलाई कसरी सम्झे, यो कसरी सम्झे, यो प्रश्नको जवाब यसरी दिन उपयुक्त हुन्छ। माउजङ बाबुसाहेबको व्यक्तित्व बेन्सनको ओभरकोट र राणा शासन एक अर्काका पर्याय बनेका छन्। उनको व्यक्तित्व त्यही ओभरकोट कोटको वरिपरि घुमिरहेको छ। उनको अतीतलाई त्यही कोटले स्मरण गराइदिएको छ। त्यही कोटको वर्दीमा उनले कतिको घरखेत लुटे, कतिका माझमा धाक प्रभाव जमाए। त्यस कोटका अगाडि कसैले पनि बोल्ने धृष्टता गर्न सक्दैनथ्यो। पकजबाट बकस भएको त्यो कोट गौरवको विषय थियो। बाबुसाहेबको मास रङको बेन्सनको चहकिलो कोटका अगाडि सबै नतमस्तक हुन्थे। भित्तामा झुन्डिएको कोट देख्ने बित्तिकै उनलाई अतीतका सबै कुराहरू नजरमा झलझली देखिन आउँछन्। समय परिवर्तनशील छ। हिजोको त्यो गौरवशाली कोट आज मैलो, पुरानो र दुनियाँका नजरमा काम नलाग्ने त्यक्त हुन पुगेको छ। त्यस कोटलाई उपहासको दृष्टिले हेर्न थालिएको छ। कोही त मुसुमुसु हाँस्न समेत थालेका छन्। यसरी त्यस कोटले अतीतको स्मरण गराएको छ भने वर्तमान समयलाई बुझ्न पनि सघाएको छ। यो प्रश्नको जवाब यसरी दिन सकिन्छ। अब अर्को प्रश्न हो, ठिक छ, अर्को प्रश्नको जवाब, अर्को प्रश्न हेर्नुहोस्। कथाका पात्र माउजङ बाबुसाहेबको कस्तो मनोविज्ञानलाई प्रस्तुत गरेको छ? यस अनुच्छेदका आधारमा संक्षिप्त जवाब दिनुहोस्। अब ठिक छ, म यसको जवाब पनि मैले तयार गरेको छु, नमुनाका लागि हेर्नुहोस्। मास रङको बेन्सनको कोटले बाबुसाहेबको कमजोर मानसिकतालाई प्रस्तुत गरेको छ। बाबुसाहेब त्यही ओभरकोटकै वरिपरि रुमलिरहेका छन्। पुरानो, थोत्रो, जीर्ण भइसकेको त्यक्त त्यस कोटलाई उनले जीवनको सर्वस्व र महत्त्वपूर्ण ठानेका छन्। त्यो चान्चुने कोट कहाँ हो र? त्यो त उनले पकजबाट बक्सिस पाएको कोट पो हो त। त्यही कोटका माध्यमबाट उनले राणाकालमा कत्रो जगजगी मचाएका थिए। त्यो कोटलाई देख्ने बित्तिकै उनको अतीत वर्तमान बनेर आउँछ। उनको मन गौरवान्वित हुन थाल्छ। प्रजातन्त्रको प्रादुर्भाव भइसकेको छ। कमजोर मनस्थितिका कारण समयको मागलाई उनले बुझ्न सकेका छैनन्। दुनियाँका नजरमा पुरानो, जीर्ण, थोत्रो आतङ्कको पर्यायलाई उनी काखी च्याप्न पुगेका छन्। जनचाहना र समयको मागलाई उनले बुझ्न सकेका छैनन्। यी सबै उनका कमजोर मनस्थितिका उपज हुन्। त्यही कोट नै उनको विचारको केन्द्रबिन्दु हुन पुगेको छ।
उनले समयको परिवर्तनलाई आत्मसात गर्न सकेको देखिँदैन। मास रङको बेन्सनको कोटका आधारमा बाबु साहेबको मनोविज्ञान यसरी प्रस्तुत गरिएको छ। यसरी जवाफ दिनुपर्ने हुन्छ। संक्षिप्त प्रश्नको मैले नमुना जवाफ प्रस्तुत गरेँ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी धेरै अभ्यासहरू त गर्न अझै बाँकी नै छन्, हामीलाई मन लागिरहेकै छ। यद्यपि म अब आज समय सकिँदै गएकोले एउटा अनुच्छेद प्रस्तुत गर्छु र त्यो अनुच्छेदका आधारमा केही प्रश्नहरू छन्, ती प्रश्न टिपेर तपाईँहरू यसको अभ्यास गरेर ल्याउनुहोस् है त। अनुच्छेद चाहिँ कुन छ भने, ल हो किताबमा चिन्ह लाउनुहोस् त। प्रजातन्त्रपछि बाबु साहेबको व्यक्तित्व मुरमुरिएको र कोटलाई पनि मैलो पुरानो धमिलो भनेर सबैले उपहासको टक लगाएर हेर्ने धृष्टता गर्न थालेका थिए। ठिक छ, यो अनुच्छेद लाई टिप्नुभयो, रेखाङ्कन गर्नुभयो। अब यसका आधारमा प्रश्नहरू छन्, यी पाँचवटा प्रश्नको जवाफहरू लेखेर ल्याउनुहोस् है। अब के के छन् प्रश्नहरू? रेखाङ्कित शब्दको कारक र विभक्ति पहिचान गरी लेख्नुहोस्। माथि रेखाङ्कन गरिएको छ अनुच्छेदमा, हेर्नुहोस् त, ऊ कोटलाई भन्ने ठाउँमा रेखाङ्कन गरिएको छ। अब त्यस्तै गरी बाबु साहेबको कानमा पनि एक दिन यी कुराहरू पुगे, यस वाक्यलाई अज्ञात रूपमा परिवर्तन गर्नुहोस्। अर्को ग नम्बरमा छ, अनुच्छेदबाट परचक्री र बकस शब्दका पर्यायवाची शब्द लेख्नुहोस्। दुनियाँहरू बाबु साहेबको कोटलाई किन उपहास गर्न थालेका थिए, यो प्रश्नको जवाब। त्यस्तै बाबु साहेबले त्यो कोट कोबाट प्राप्त गरेका थिए। यी पाँचवटा प्रश्नको जवाब लेख्ने अभ्यास गर्नुहोस् है त। हस् त विद्यार्थी भाइ बहिनीहरू, सक्रियतापूर्वक कक्षामा सहभागी भएका प्रति म आभार व्यक्त गर्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।